यतातिरको अगाडिको दृश्यहरू चाहिँ भनेको एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। ठक्क अनि यहाँनिर चाहिँ यो चाहिँ भुइँ भयो। भुइँ भनेको चाहिँ एकदम यहाँनिर चाहिँ माटो एकदम चिम्पिया खालको माटो रहेछ क्या यहाँनिर चाहिँ। टक्क एकदम माटो देख्न सक्नुहुन्छ यहाँ। टक्क अगाडिपट्टि भनेको चाहिँ पुरै बिल्डिङहरू देख्न सक्नुहुन्छ, पुरै बिल्डिङहरू हो। अनि आकाश चाहिँ पुरै कालै भइसक्यो, यहाँनिर पानी पर्नु लागिरहेको छ नि त। अलिअलि चाहिँ छिटाउँदै नै छ पुरै। अनि एकदमै ठुलो चाहिँ परिहालेको छैन। अनि पानी चाहिँ छिटाइ मात्रै राखेको छ अहिलेसम्म चाहिँ। अब एकछिनमा चाहिँ एकदमै पर्नेवाला छ यहाँनिर, किनभने मौसम एकदमै बिग्रिसकेको छ क्या यतातिर भनेको। अनि ल मेरो अगाडितिरको दृश्यहरू चाहिँ तपाईँहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ यहाँनिर। अनि म चाहिँ रोडमा हिँड्दैछु, रोडबाट अनि मेरो भिडियोलाई चाहिँ खिच्दै खिच्दै हिँडिरहेको छु। टक्क मेरो अगाडि चाहिँ यो बिल्डिङ चाहिँ पुरै स्तम्भ टाइपको छ क्या यहाँनिर। ठक्क अगाडिपट्टि देख्न सक्नुहुन्छ। ठक्क नि ट्याक्क मेरो अगाडिपट्टि पारिपट्टिबाट चाहिँ फुटबल ग्राउन्ड रहेछ क्या यहाँनिर चाहिँ। टक्क देख्न सक्नुहुन्छ यहाँनिर पुरै सानो सानो फुटबल ग्राउन्ड रहेछ। अनि त्यहाँनिर फुटबल ग्राउन्ड, अनि त्यहाँनिर भनेको चाहिँ कारहरू पार्किङ गर्ने ठाउँ भयो त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि टक्क यता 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 भनेको चाहिँ रोडतिर भयो, रोडतिरको साइडहरू भयो। अनि रोडतिर भनेको चाहिँ गाडीहरू एकदमै ओहोर दोहोर गरिरहेको छ नि। अब यो वल्लोपट्टिबाट भनेको अब म उता जाँदैछु, उता जाने भयो। अनि पारिपट्टिबाट भनेको चाहिँ आउने र जाने, यता एउटा यता आउने, अर्को उता जाने छ। ठ्याक्क अनि यहाँबाट चाहिँ अगाडिपट्टिबाट चाहिँ ट्रेन पनि देख्न सक्नुहुन्छ। ट्याक्कै एउटा चाहिँ तल मुनिबाट छ एउटा ट्रेन, अनि एउटा चाहिँ माथिबाट छ क्या। ट्याक्क म चाहिँ अहिले यो हिल्टनको होटलको ट्याक्क देख्नुहुन्छ, यो होटलको ट्याक्कै पछाडिपट्टिको भागमा छु। सधैँ चाहिँ म अगाडिपट्टिको त्यसको पल्लोपट्टिबाट हिँड्थेँ, अनि आज चाहिँ म यो साइडबाट चाहिँ हिँडेको थिइनँ, त्यही भएर म चाहिँ यो साइडबाट पनि आज चाहिँ आइदिएको। अनि यो साइडबाट पनि आज चाहिँ आइदिएको। अनि के कस्तो हुन्छ यतातिरको छ त माहौलहरू भनेर मलाई पनि जान्ने इच्छा पनि थियो, त्यही भएर अनि यतातिरको आउँदाखेरि अनि टक्कसँगले के कस्तो छ त यतातिरको वातावरणहरू चाहिँ, अनि त्योहरू पनि सबै तपाईँहरूलाई पनि घुम्नु आएको बेलामा म पनि घुमेँ, अनि हजुरहरूलाई पनि भिडियो मार्फतै भए पनि होइन देखाइदिउँ भन्ने सोच भएर चाहिँ मैले चाहिँ यतातिर पुरै भिडियो बनाउँदैछु। टक्क अनि यहाँनिर चाहिँ हाइवे रोड देख्न सक्नुहुन्छ है। टक्क मेरो अगाडि चाहिँ हाइवे रोड हो। अनि हाइवे रोडको टक्क अनि पारिपट्टिबाट भनेको यहाँनिर देख्न सक्नुहुन्छ रुख भनेको एकदमै यो चाहिँ बुढो रुख हो के, तर पनि यतातिर चाहिँ यो रुख बिरुवाहरू भनेको चाहिँ एकदमै जोगाउने कि एकदमै जतन गर्ने रहेछ क्या यतातिर चाहिँ भनेको सेभ गरेर राख्ने क्या यतातिर चाहिँ। नेपालमा जस्तो यस्तो भयो भने त अब यो यसको मुनि तारहरू छ नि, तारहरूलाई असर गर्छ भनेर काट्ने भन्ने हुन्थ्यो नि त नेपालमा, तर यता भने चाहिँ त्यस्तो हुँदैन क्या साथीहरू। ल टक्क यहाँनिर चाहिँ ट्रेन पनि जाँदैछ, देख्न सक्नुहुन्छ है। भरे फर्किँदा चाहिँ म पनि यही ट्रेनबाटै फर्किन्छु। ल आजको यतातिरको माहौलहरू चाहिँ एकदमै दिनको समयमा भए पनि घाम नलागेकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै आजको चाहिँ मेरो यात्रा गर्नुलाई चाहिँ एकदमै सहज भइरहेको छ अहिलेसम्म चाहिँ। र बेलुकासम्म पानी परेन भने चाहिँ अझ राम्रो हुने थियो मेरो लागि चाहिँ। हेरौँ अगाडि बढ्दै जाउँ के कस्तो हुनेछ है। ल यहाँनिर चाहिँ रुपीको बच्चा भर्खर झिकेको रहेछ है, कराउँदैछ। टक्क मुनिबाट पनि यहाँनिर चाहिँ ट्रेनको बाटो छ, माथिबाट पनि यो ट्रेनको बाटै भयो हो। अनि टक्क भनेको त्यो भनेको परको टावर भयो। ल एकदमै खुल्ला देख्न सक्नुहुन्छ यहाँ टक्क यो दृश्यहरू भनेको चाहिँ। आकाशमा पुरै बादलहरू चाहिँ पुरै कालो भइरहेको छ है, पानी पर्नुको लागि एकदमै तयारी अवस्थामा छ। तर पानी चाहिँ अहिले ठुलो चाहिँ परिहालेको छैन, किनभने अहिले मलाई बिजोग बनाउँछ भनेर पनि होला पानी नपरेको चाहिँ। अनि बिल्डिङहरू चाहिँ विभिन्न आकारको है, कतै मन्दिर टाइपको, कतै चाहिँ है कस्तो कस्तो हो, विभिन्न आकारको क्या मन्दिरहरू पनि। ल रोड भनेको यतिको पो हुनु पर्यो त होइन साथीहरू, यतिको सफा है। अब यताउतिपट्टिबाट यो सिङ्गल बाटो छ हो, यतापट्टिबाट जाने टक्क दुई लेनको छ, उतापट्टिबाट आउने दुई लेनको। पर गाडी पुरै जाममा बसिरहेको छ। ल अब चाहिँ म पनि यो टक्क यो येल्लो कलरको मार्कभन्दा टक्क बाहिर बाहिर साइडको यो सानो हिँड्ने बाटो छ, यो सानो ठाउँबाट हिँड्दैछु। पछाडिपट्टिबाट चाहिँ गाडीहरू आउँदैछ। टक्क म चाहिँ अब यहाँबाट बाटो क्रस गरेर यतापट्टि छिरिहालेँ, किनभने त्यो मान्छे हिँड्नुको लागि एकदमै डेन्जर ठाउँ हुन्छ, त्यही भएर यत्रो यत्रो बसहरू आउँछ हो। फेरि अनि यसरी यो तारभन्दा उताबाट हिँड्दाखेरि यत्रो बसहरू आउँछ, देखिँदैन भरे प्ल्याच हानिदियो भने होइन। त्योभन्दा अगाडि टक्क आफ्नो सुरक्षा आफै गर्ने। टक्क अब म चाहिँ यहाँबाट पनि अगाडि बढ्दैछु। टक्क यो ब्रिज भनेको पनि रोडै हो क्या, टक्क यस्तो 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 दामी गरेर यहाँनिरको संरचनाहरू यस्तो तरिकाले बनाएको हुन्छ नि, रोडहरू ब्रिजहरू, टक्क यो ढलहरू भयो है, यस्तो यो संरचनाहरू यस्तो सोचेर है बनाएको हुन्छ। यो हो नि त संरचनाहरू बनाउने भन्ने सबै होइन। नेपालमा जस्तो लापरवाही तरिकाले यहाँनिर चाहिँ त्यो चाहिँ हुँदैन। अनि त्यो चाहिँ एकदमै राम्रो पक्ष भनेको चाहिँ त्यही लाग्यो मलाई विदेशमा। अब यहाँनिर त जति पनि संरचनाहरू निर्माण गर्दैछ, अब त्यो के गरेर चाहिँ त्यो अलिकति कमजोरी भयो भने त अब तिनीहरूको अब फेरि अब जति पनि निर्माण गर्ने अब कसले लिएको हुन्छ, अब त्यो निर्माण गर्नुको लागि त्यो ठेक्काहरू हुन्छ है, त्यो ठेक्काहरू जसले लिएको हुन्छ अब उसको अब त्यो लाइसेन्सहरू नै पुरै अब खारेज हुनसक्छ है। यसो सोच्दा चाहिँ अनि नेपालतिर भनेको त है पैसा मात्रै कमाउने धन्दा क्या, पैसा कमाउने धन्दा मात्रै हुन्छ, काम भनेको हुँदै हुँदैन। अनि काम नभइसकेपछिबाट भनेको जनतालाई अनि ठग्ने काम, यसो गर उसो गर, अनि लास्टमा मारमा पर्ने चाहिँ भोलि हामी मात्रै त होइन नि त खासमा हिँड्ने त, अब त्यहाँनिर भोलि गएर त्यही निर्माण गर्ने मान्छेहरू पनि त हिँड्छ नि होइन। भोलि गएर आफू पनि हिँड्नैपर्छ त्यो बाटो भन्ने सोचेर चाहिँ बनाउनु पर्ने हो। तर त्यस्तो चाहिँ हुन्न क्या यता चाहिँ। यता भनेको चाहिँ एकदम काम भनेको चाहिँ पक्का है।